समसामयिक कुराहरू युट्युब च्यानलमा सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत जनाउँदछु। जानकारीमूलक, तथ्यपरक अनि मनोरञ्जनात्मक विषयवस्तुहरूलाई समेटेर दर्शक महानुभावहरू समक्ष हामी लगातार प्रस्तुत हुने गरेका छौँ। नमस्कार, म मचिन्द्र सुब्बा। र आज चाहिँ तकभर चियाबारी प्रथम विभाग निवासी श्रीमती रमनबाई थोलोज बोजूको 104 वर्ष कम्प्लिट भएर 105मा टेकेको खुसियालीमा उहाँको जन्मदिवसको भिडियो लिएर आएको छु। दर्शकवृन्द, यस्तो अवसर चाहिँ एकदमै दुर्लभ हुन्छ र यस्तो अवसर घरिघरि पाइँदैन भनेर उहाँको जन्मदिवसको
कहाँसम्म अगाडि बढ्नु पर्ने? ए मामा यहाँ
हजुर
रेकर्ड चाहिँ मैले गरिराखेको छु अनि युट्युब च्यानलमा पनि हजुरहरूको निम्ति प्रसारण गरेको छु।
खुसी
दर्शकवृन्द, यो भिडियो हेरेर हजुरहरूलाई के कस्तो लाग्छ हजुरहरूले अवश्य पनि कमेन्ट गर्नु नभुल्नुहोला है। लाइक, सेयर, सब्सक्राइब गरिदिनु हुन पनि अनुरोध राखेँ।
हो,
चिन्नुभयो?
फर्स्ट आमालाई बस्नुहोस् भन्छ त्यहाँ।
यता बस्ने यता ढिस्ने
यादव दाजुले आउनु भएन भने कराउनुहुन्छ अरे के,
के आएन
आउनु भएन भनेर।
माला हातमै हुन्छ उसको फेरि
हुन्छ।
बात मार्नुहुन्छ बिस्तारै।
बस्नु
भनेपछि यो घर चाहिँ उहाँको छोरा
पहिले श्याम दाजु,
छोरी
श्याम दाईको छोरी।
श्याम बहिनी,
हजुर,
बहिनी
आमा बहिनी, अहिले सानो केटा भतै दिदीको, श्याम दाजुको चाहिँ छोरा।
अच्छा।
अरू चाहिँ पर सोमको मैले भने नि, सोममा एकजना त्यतै बिहा हुनुभएको छ, दिदी चाहिँ बेनी दिदी भन्ने एकजना उता शिलङमा हुने बित्नुभयो।
उताको पक्ष साइली
104 भनेपछि तातमा मन्त्र चाहिँ पछि लिनु भएको होला है।
पहिल्यै
अर्को कुरो
अमिर दिदी इच्छामा हुने साइली
हाम्रो रेलुलिङ्गा भाउजू उता उसको नन्द ए के अरे
रेन्ना सुब्बा,
देउरानी साइली
देउरानी चाहिँ छोरी बित्नुभयो नि दिदी पनि,
साइली साइली माइजू कालिम्पोङ साइली माइजूको चाहिँ आमा म बहिनी बित्नुभयो।
साइली माइजू, साइली माइजू मतलब पिएल सबको साइला भाइ,
साइला भाइ हजुर
साइला भाइ
जेठा माइला साइला, काइला चाहिँ चेन्ज हो, काइला भयो माइला, माइला द्रिपदास,
साइला हजुर। माइला त कृष्ण उयो बाहिर हुनुहुन्थ्यो, बित्नुभयो नि उहाँ पनि।
माइला काठमाडौँमा हुनुहुन्थ्यो, बित्नुभयो।
बित्नुभयो।
माइला
काइला हुनुहुन्छ,
काइला हुनुहुन्छ।
साइला
साइला।
त्यो बेन्ची ल्याउ न, बेन्ची एउटा बेन्चीमा राखेर गर्नु।
सच्चिदानन्द गुरुदेव की जय। सबैजना उठ्नुहोस्, आरती गरौँ हामी। श्री प्राणनाथ भज रे स्वामी।
पूर्ण पद के परे परम पद सो कहिए प्रणाम। श्री प्राणनाथ तुम साथ हो, के चरण हित चित दीजिए। सच्चिदानंद गुरुदेव की जय, प्राण प्यारे की जय, शर्मा सुंदर साथ की जय, आज की वितक की जय। प्रणाम।
विशेष आज हाम्रो बितकको कार्यक्रम पछाडि हाम्रा धर्मका मुख्य हाम्रो बोजू बहुत पहिलादेखि नै धर्मको एकदम निष्ठ ध्यान गर्दै आउनुभएको, आज उहाँको वर्ष 104 पुगेको छ, 104 वर्ष पुग्नु भएको छ। आज उहाँको एउटा जन्म दिवस घरले साथै परिवारले साथै हामी मन्दिर कमिटीबाट पनि उहाँलाई 104 वर्षको जन्म दिवसको शुभकामना दिइरहेका छौँ। यसुसले गर्दा सबै शान्त भएर बसिदिने यो सौभाग्य हाम्रो आज मात्रै होला सायद, अब फेरि फेरि आउँदैन होला। यो 104 वर्ष पुगेको एउटा बोजूको आशीर्वाद आज हामी लिन सकिरहेका छौँ। यसुसले गर्दा आज बोजूको सर्वप्रथम रमन भाइ थोलोज बोजूको अब जन्मदिनको कार्यक्रम सुरु हुन लागिरहेको छ। सर्वप्रथम हामी उहाँको जन्मदिवसको केक काट्न लागिरहेका छौँ।
अरू त यो काटिदिएर बाँडिदिनु है, काटिदिएर बाँडिदिनु है, काटिदिएर।
अब सबै बोजूका अगाडि हुनेहरू आफ्नो आफ्नो स्थानमा बसिदिने हामी कमिटीलाई अनुरोध गर्दछौँ। सबै हटिदिने त्यहाँबाट, सबै हटिदिने।
बोले श्री प्राणनाथ प्यारे की, सद्गुरु महाराज की। हाम्रो आदरणीय माताजी रमन भाइ, उहाँको आज 104 वर्षको जन्म दिवस छ। एक शताब्दी भन्दा पनि हामीले यसलाई फरक पर्दैन, हामीले मनाउन गइरहेको छौँ। र उहाँको यो जन्म अवसर, उहाँको एक यो हामी सबैको भाग्य र खुसीको हर्षको समय रहेको छ। यस्तो मौका हामीलाई आउँदैन। उहाँले दिनुभएको आशीर्वाद भनेको परमात्माले दिनुभएको आशीर्वाद समान हुनेछ। त्यसैले गर्दा हामी झुम्दै उहाँको खुसीको साथमा हामी पनि रमाउँछौँ। छोटो म एक जन्म उत्सवको भजन एक दुई लाइन गाउँदैछु, हजुरहरू पनि त्यसमा ताली बजाएर साथ दिनुहोला। बोलो श्री प्राणनाथ प्यारे की। जन्म उत्सव, जन्म उत्सव आपके हम आज मनाएंगे। जन्म उत्सव आपके हम आज मनाएंगे। झूमेंगे नाचेंगे और खुशियाँ मनाएंगे। झूमेंगे नाचेंगे और खुशियाँ मनाएंगे। जन्म उत्सव, जन्म उत्सव आपके हम आज मनाएंगे।
रमन राई बोजूलाई साल प्रदान गरिरहेछौँ। साल प्रदान गर्नुहुँदैछ हाम्रा धर्मसभाका तकभर शाखाका सदस्य श्री मनोदास लाकालीज्यूबाट बोजूलाई साल ओढाइदिनुहुन्छ भन्ने म यहाँबाट बिन्ती गर्दछु। प्रणाम।
अलिकति माथि उठाइदिनु।
सच्चिदानन्द गुरुदेव।
जन्मदिनको धेरै धेरै शुभकामना। अर्को साल पनि यसरी नै मनाउन पाइयोस्। राजी महाराजको कृपा सधैँ बनोस् है।